हिजो पनि यहाँ हस्पिटलबाट निकाल्दा भाइ पैसा नभएर कस्तो बिजोग।
बिजोग भयो है। तपाईँको दिदी हो? तपाईँको दिदी हो नि?
हजुर, मेरो दिदी हो, जेठी दिदी हो।
कुन बहिनी? दापाकोले त धेरैले चिन्नुपर्ने, तपाईँले पनि चिन्छ होला नि दाङपा तेह्रथुमकोले।
हामी म सानो सानोमा आएको भाइ यता, त्यति चिन्छन् चिन्दैनन् थाहा छैन। अब पुरानो पुरानो मान्छेहरूले त चिन्नुपर्ने हो, चिन्नुहुन्छ। पुरानो अब बुढीखाडीहरूले त चिन्नुहुन्छ, अहिलेको बालबच्चाले त चिन्दैनन् नि।
सबै गरिबीको कारणले मान्छे मरिँदछ होइन।
हजुर हजुर, मरिँदो रहेछ, अब के गर्नु।
हजारौँ पीडा मान्छेको हुन्छ, तर उहाँले बोल्नु र खोल्नु नसकेको यो पीडा हो। दर्शकबिन, आफ्नै देबिन्द्र लिम्बूको फुपूलाई यस्तो पर्दा खै त कसरी सहयोग गर्नु भनेर यहाँनिर एकदमै दुःख लागेको छ। दर्शकबिन, यो भिडियो हेर्नुहोस्। दर्शकबिन, तिनजुरी अनलाइन टिभीबाट म देबिन्द्र लिम्बू। दर्शकबिन, यहाँ आज आफ्नै मेरो फुपू हुनुहुन्छ, उहाँ बिमारी हुनुभयो। मेरो घर मास्तिरको फुपू चाहिँ हस्पिटल आउनुभयो। हस्पिटल आउँदाखेरि चाहिँ उहाँको फोक्सोमा चाहिँ घाउ देखायो, पिप पाएको छ। दर्शकबिन, पैसा नभएर एकदम छटपटिरहेका यी फुपूलाई हेर्न नसकेर हामीले देश विदेशबाट कहीँ सहयोग आउँछ कि हार गुहार गर्दैछौँ। दर्शकबिन, मेरो घर पनि तेह्रथुम हो। दर्शकबिन, उहाँको ठेगाना तपाईँले सुन्नु चाहनुहुन्छ भने सम्पूर्ण तेह्रथुमका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहोला। तेह्रथुम 76, अहिले चाहिँ तेह्रथुम लालीगुराँस दागपा 5 नम्बर सिंह थापा भन्ने घर हो भने उहाँसँगै कुराकानी गर्छु। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। नमस्ते फुपू, नमस्ते।
नमस्ते,
हजुरको नाम?
मेरो नाम बुद्धरानी हो। बुद्धरानी पाक्साङमा, मानबहादुर पाक्साङमा, बुधोमने पाक्साङमा
बुवाको नाम? मम्मीको नाम? हुनुहुन्छ कि हुनुहुन्न मम्मी बुवा?
छ नि हुनुहुन्छ।
फेरि जानुभएको छैन दापा?
माथि पोहोर गएको, अहिले गएको छैन।
के रहेछ तपाईँलाई?
मलाई भएको त खै यहाँ उयो फोक्सोमा पानी जमेको छ भन्छन्। गएको पनि निकालेको पनि गरेको पनि भएन। अब फेरि अपरेसन गर्नु भन्छन्, छैन र यसो म त आएको बधा हार गुहार यसो बाँच्नुको लागि बधाहरूसँग सहयोग माग्न आएको।
सहयोग हार गुहार गर्नुको लागि बुवाहरूलाई चिन्नुहुन्थ्यो होला?
चिन्छु, बुवा त आफ्नै मेरो फुपूको
त्यही त लुगा हो।
डुङ्गा हो।
अब तपाईँ मिडियामा आउनुभयो होइन, सम्पूर्ण दाङपाको हुनुहुन्छ, धेरै युके हङकङ हुनुहुन्छ, अनि सम्पूर्ण तेह्रथुमको वासी हुनुहुन्छ। उहाँलाई के भन्न चाहनुहुन्छ हार गुहारमा सहयोग गर्नुको लागि के भन्न चाहनुहुन्छ?
मलाई सहयोग गर्नु अब सबैजनाले, अब कसरी म बाँच्नु पर्ने हो कि बाँचौँ कि जस्तो लाग्छ र त्यति पैसा छैन।
पैसा छैन,
भाइ बहिनीहरूसँग नि सबै लगाइदिइसके, अब छैन, अब उपाय छैन भन्छन्, छैन पनि के गर्नुपर्ने हो भाइ, छैन।
खर्च एक रुपियाँ छैन। अब दापाको त धेरै छन् होइन, तपाईँले सहयोग गर्नु चाहनु हुने त युके हङकङमा हुनुहुन्छ, अनि त्यहाँदेखि मलेसिया साउदी हुनुहुन्छ। तपाईँले त 5,000 मात्रै सहयोग गरे पनि 2-4 लाख त उठिहाल्छ। तपाईँले चिन्छ दापाकोले?
जहाँ पाएकोले खै पाखेनी भनेर चिन्छ, सबै पाखेनी लम्बा कान्छाको छोरी भनेर चिन्छन्।
तपाईँको श्रीमान चाहिँ
मेरो श्रीमान त खै उहिले हिँडेको कता हिँड्नु हिँड्नु छैन काम
कहिले हिँडेको?
भयो, निकै वर्षै भइसक्यो, 12 र 13 वर्ष लाग्नु।
कति वर्ष भयो?
के फर्केर आएन, आएको छैन अबसम्म। यहाँ छु उहाँ छु, टुङ्गो ठेकान छैन भाइ, छैन।
छैन है।
खै के गर्नु रुपो,
12-13 वर्षमा तपाईँको श्रीमानले पनि छोड्यो।
छोडेको हो, छोडेको छैन।
कहाँ जान्छु भनेको थियो खास?
जम्मू काश्मीर काम गर्नु जान्छु, कमाउनु जान्छु अनि आउँछु भनेर भनेको, त्यतिकै फर्केर आएको छैन।
दर्शकबिन हेर्नुहोस् त, आफ्नो श्रीमान पनि छैन। उहाँको श्रीमान मेरो फुपाजु। जब मैले धेरैलाई सहयोग गरेँ, धेरैलाई मेरो हातबाट कतिजनाको ज्यान जोग्यो, कतिजना मान्छेहरूको उद्धार भयो, कतिजनाको चाहिँ घर नहुनेको घर भयो, एकदम निको भएर राम्रो भयो। तर हेर्नुहोस् त, आफ्नै फुपू, घरमाथिको फुपू आज यस्तो अवस्थामा पर्दाखेरि कसरी सहयोग गर्नु भनेर मैले पनि सोच्दाखेरि यदि तपाईहरुले जसले मलाई पहिला देबिन्द्र लिम्बू भनेर दुखी पीडितलाई सहयोग गर्नुहुन्थ्यो, सबैले यो भिडियो हेरिसकेपछि सेयर गरेर उहाँ फुपूलाई बचाइदिनु होला। उहाँको फोक्सोमा एकदम घाउ र पिप जमेको कारण र 2-4 लाख खर्च दाजुभाइले गर्दै, तर त्यो 2-4 लाख पैसा सकिसकेपछि अब हामीसँग सकियो भनिसकेपछि अब आयो पीडामा। दर्शकवृन्द, त्यस कारणले तपाईहरुलाई कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गर्नुहोला। अनि फुपू, अनि कसरी यसरी भयो त, के भएर खासमा यसरी भयो त? पहिला सुरुमा के भएको थियो?
कसरी भयो भयो अलिअलि चसक चुसुक दुख्दै थियो, यता दुख्दै थियो, यता दुख्दै थियो, त्यत्तिकै त्यत्तिकै के भयो भने के भयो भने त्यत्तिकै त्यत्तिकै साह्रो भइगएछु म त।
ए
अनि त्यत्तिकै लगेको छोराहरूले बहिनीहरूले सबैहरूले लगेको, साह्रो साह्रै साह्रो साह्रै लास्ट लास्ट एक महिना हुन लागिसक्यो, छैन निको हुँदैन। अनि बल्ल दुख्छ नि, लगाएर निकालेको छ।
दुख्छ अहिले नि? कहाँ देखिन्छ त्यहाँ?
यहाँ छ
खै
लगाइराखेको छ।
खै त्यहाँनिर ए
लगाएको छु। छ देखाउने ठाउँ छ।
देखाउने ठाउँ छ। ए खै त त्यो छोड्नु त, यहाँ अलिकति तपाईँ गर्नु त, क्यामेराबाट देखिन्छ हेर्नु त। ए यहाँ के यहाँ चाहिँ घोचेको?
हजुर,
घोचेर पाइप लगाएको भाइ,
ए घोचेर पाइप लगाएको किन?
पानी निकाल्नु खोजेको, फोक्सोबाट पानी
फोक्सोमा पानी जमेको थियो
ए
निकाल्नु खोजेको।
अनि फोक्सोमा पानी जमेर
देखिरहेछ क्यामेरामा?
हजुर,
अनि करङ दुईटा
अलिकति जानु त, यसो क्यामेरामा देख्नु पर्ने त यो।
छेडेर चाहिँ पानी निकालेको।
ए यी हेर्नु त, यहाँनिर घोचेको रहेछ, यहाँनिर यहाँ पुरै तलै फोक्सोसम्म घोचेछ। थेत्तेरिका दुख्दो रहेछ, छोडिदिनु छोडिदिनु बिचरा। कति वर्ष पुग्नुभयो तपाईँ?
49 हो त, 32 सालले कति भयो।
ए अँ
अनि अब भाडामा बस्छ एकदम भाइ,
49 वर्ष पुगेन,
के घर पनि छैन भन्छ त?
घर छैन, भाडामा बस्छन्।
छैन, भाडामा बसेको।
अब भाडामा बस्छन्। अब एउटाले काम गरेकोले बिजुलीको बिलको पैसा तिरोस् कि पानीको बिलको पैसा तिरोस् कि भाडा तिरोस् कि, भाडा नतिरेको पनि 2-3 महिना भइसक्यो। यो बिरामी भएको 2-3 महिना भइसकेको छ भाइ, हामीलाई थाहा थिएन। एकैचोटि साह्रो भएर मात्रै हामीलाई भनौँ, रुँदै चिच्याउँदै यसले अब फोन गरेर भनौँ। अनि हामी त आत्तिएर गयौँ होइन, आत्तिएर गयौँ। भरे अब कोसीमा लगेको रहेछ। कोसीमा लाँदाखेरि अब सबै सिटी स्क्यानहरू के केहरू गर्दाखेरि पानी जमेको छ भनेर भन्यो। अनि पानी जमेको छ भन्दाखेरि अब पाइप लाउनुपर्छ भनेर भन्यो। अनि सिटी स्क्यान गर्ने फेरि यहाँ यो हस्पिटलमा छैन भनेर भन्यो। अनि त्यहाँबाट निकालेर नोबेलमा राख्यौँ, आइसियुमा 6-7 दिन राख्यौँ। त्यहाँदेखि अब वाडामा निकाल्यो, वाडामा निकालेर अब निको भयो होला भनेर सोच्यौँ नि हामीले त होइन। अनि भरे अब फोक्सोमा पानी तान्नुपर्छ भनेर भन्यो। पानी तान्नुपर्छ भने लु तानौँ न त भनेर अब सबैले सल्लाह गरेर अब तान्नु लायौँ होइन। लायौँ, भरे अब तान्दै जाँदा अब हुँदैन, तपाईँहरूको पानी तान्दा पनि हुँदैन, अपरेसन गर्नुपर्छ भनेर भन्यो। अब के गर्नु, अब हामीसँग पनि अब आर्थिक कमजोरी छ होइन। जति थियो दिदीबहिनी दाजुभाइले हामीले लगाइसक्यौँ, एक पैसा छैन। हिजो पनि हस्पिटलबाट निकाल्दा भाइ पैसा नभएर कस्तो बिच।
बिजोग भयो है। तपाईँको दिदी हो? तपाईँको दिदी हो नि?
हजुर, मेरो दिदी हो, जेठी दिदी हो।
कुन बहिनी? दापाकोले त धेरैले चिन्नुपर्ने, तपाईँले चिन्छ होला नि दाङापत्ती फुपूले।
हामी म सानो सानोमा आएको भाइ यता, त्यति चिन्छन् चिन्दैनन् थाहा छैन। अब पुरानो पुरानो मान्छेहरूले त चिन्नुपर्ने हो, चिन्नुहुन्छ। पुरानो अब बुढीखाडीहरूले त चिन्नुहुन्छ, अहिलेको बालबच्चाले त चिन्दैनन् नि।
सबै गरिबीको कारणले मान्छे मरिँदो रहेछ होइन?
हजुर हजुर, मरिँदो रहेछ। अब के गर्नु, पैसा नभएपछि मरिँदो रहेछ।
बेलुका 6-7 बजे मात्रै बल्ल बल्ल खोजखाज गरेर ल्याएको। हिजो पनि मलाई पैसा नभेटेर।
पैसा नभेटेर हिजो बिहान त्यो डिस्चार्ज पेपर दिइसकेको, पैसा नभेटेर बल्ल बल्ल भेटाएर बेलुका खोजेर लगेर 8 बजी ल्याइ पुऱ्याएको।
कसरी ब्याजमा?
ब्याजमा त ल्याएको, अब त्यत्तिकै मान्छेले दिँदैनन् होइन, 3 रुपियाँ ब्याजले निकालेर लगेको।
कसरी ब्याज?
अब के गर्नु भाइ,
अब कसरी उपचार गर्नु त फेरि छैन पैसा।
अब छैन पैसा। अब तेरा आर्थिक कमजोरी भएर भाइकोमा आएको, अब सबैले सहयोग गर्नुहुन्छ कि होइन। बाँच्ने म अब म पनि बाँच्छु भनेर भन्छ होइन। मलाई अब सबैले अलिअलि सबैले सहयोग दिनुभयो भने मेरो दिदी बाँच्नु सक्छ होइन।
मुख नछोप्नु, मुख नछोप्नु।
म मर्दिनँ, म बाँच्छु भनेर भन्छ। अब के भन्नु भाइ, हामीसँग अब छैन उपाय, के गर्नु।
अब गाउँमा मैले त नदेखे भने फुपू चाहिँ पर्ने होइन, हाम्रो त खास सम्बन्ध रहेछ नि त, फुपू रहेछ नि त,
हजुर आमै हामी
भित्रैको हो हामी,
भित्रैको रहेछ नि त तपाईँ।
हजुर हजुर।
भित्रैको हो।
ए अलिक अस्ति आउनु थियो नि त मेरोमा नि।
तपाईँले एकचोटि फोन पनि गरेको थियौँ हामी, अब हस्पिटलमा धाउनुले गर्दा हामी भ्याएनौँ, हस्पिटलमा थियौँ। अब हिजो त निकालेर ल्याएको 8 बजी राति। के गर्नु अब त्यस्तै भयो भाइ, अब के गर्नु।
अब देश विदेशबाट सहयोग आयो भने के फेरि पनि हस्पिटल लाने
अब लाने नि भाइ, लाने नि, त्यही अब अपरेसन गर्नुपर्ने छ, के गर्नु अपरेसन।
भन्नुहोस् त? देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली तथा विशेष गरी तेह्रथुम डाँगापादेखि तेह्रथुमको सबैले चाहिँ अब एक त्यो अभियान चलाइदियो भने होइन एकदम उहाँको अपरेसन सफल पनि हुनसक्छ। तेह्रथुमको सबै युके हङकङ देश विदेशमा हुनुहुन्छ होइन, तपाईँले हार गुहार माग्दाखेरि के भन्न चाहनुहुन्छ?
अब हार गुहार माग्दाखेरि भाइ अब आर्थिक कमजोरी छ, अब हार गुहार त अब माग्नै पर्यो, के गर्नु होइन भाइ। सबैले अब सहयोग गरिदिनु होइन, मेरो दिदी बाँच्छ होला, बाँच्नु सक्छ। तपाईँहरूले सबैले माया गरिदिनु भयो भने बाँच्छ मेरो दिदी। उमेर छ नि त अझै पनि, भर्खर 49 वर्ष त लाग्दैछ।
उमेर छ
कति बुढाबुढी त अब बाँच्छन् भने मेरो दिदीको त उमेर छ नि त अझै।
बाजे।
त्यही भन्छु भाइ म।
तपाईँको नाम चाहिँ?
मेरो नाम सावित्रा साङ्वा हो।
सावा लिम्बू।
हजुर,
ए उहाँको नाम के भयो भन्नुभयो, मैले बिर्सेँ।
बुद्धरानी।
बुधरानी लिम्बू सावा।
हजुर।
बतरानी लिम्बू
ए अब के भन्न चाहनुहुन्छ देश विदेशमा यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले बचाउ अभियान अथवा सहयोग माग्नु पर्छ के भन्न चाहनुहुन्छ तपाईँ भन्नु?
म त माग्न चाहन्छु नि, यसो बाँच्नुको लागि नै सहयोग गरिदिनु होला भन्छु म त।
तपाईँले यो भिडियो सक्दो सेयर गर्नुहोला। जब चाहिँ देबिन्द्र लिम्बूले धेरै ठाउँ सहयोगको हात मागाएर सहयोग दिनु भनेर धेरैले चाहिँ सहयोग पनि गरिसके र आज आफ्नै गाउँघरका आफ्नै भित्रको फुपू यस्तो फोक्सो भित्रको चाहिँ पुरा पिप पाकिरहेको बेला, जहाँ चाहिँ पैसा नभएर छटपटिरहेको बेला, आज भोलि पैसा नभएको बेला खोइ त मैले कहाँ सहयोग गरेँ भन्ने महसुस पनि भयो। त्यस कारणले मलाई आशा छ देबिन्द्र लिम्बूलाई चिन्नुहुने सम्पूर्ण नेपाली दर्शक अथवा तपाईँले जो जसले सधैँ मलाई सहयोग गर्नुहुन्थ्यो तपाईँले सहयोग गर्नुहुन्छ कि भन्ने आशा गर्दछु। अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब म के भन्नु चाहन्छु भने भाइ, अब यिनीहरूको धेरै आर्थिक अवस्था पनि कमजोरी छन्, बस्ने ठाउँ पनि छैन, भाडामा बस्छन्। अब उता पनि अब भाडावालाले मागेको मागेको छ पैसा, त्यसले भन्दैछ। अब मेरो
किन यति साह्रो नाजुक भएको त घर तपाईँलाई थाहा छ?
अब पहिलादेखि अब भेना हुँदैदेखि अब भाडामा बस्नुभएको थियो, अब पहाडमा घर छ भन्थ्यो भेनाले पनि।
उहाँको श्रीमान
अब भेनाले पनि पहाडमा लगेन यसलाई होइन, पहाडको घर पनि देखाएन आमा छोरालाई, अब थाहै भएन। अब त्यत्तिकै त्यत्तिकै भेना पनि हराइगयो। अनि डाँडा बजार भन्छ, थाहा छैन भाइ मलाई।
पहाड कुन ठाउँ, कहाँ डाँडा बजार भन्नुहुन्छ?
24।
24 डाँडा के लिम्बू हो?
हजुर, लिम्बू इङनाम्बे हो।
के नाम चाहिँ?
नाम के हो भेनाको?
देव भन्थ्यो,
देव लिम्बू।
देव लिम्बू भन्थ्यो।
ए 12-13 वर्ष भयो, किन त्यसरी गएको रहेछ?
खोइ थाहा भएन भाइ। म जम्मू कश्मीरबाट कमाएर ल्याउँछु भनेर हिँडेको मान्छे त्यत्तिकै हराइगयो, त्यत्तिकै हराएको हराएकै अब आउँछ होला आउँछ होला भन्दा भन्दै अब 12-13 वर्ष भइसक्यो, अहिलेसम्म आएको छैन केही। अब खबर पनि छैन होइन, यहाँ छु उहाँ छु भनेर। अहिलेको जमाना त फोनको चलन छ, फोन गर्नु एकल होइन छैन, एकल फोन पनि गर्दैन केही, अहिलेसम्म केही थाहा छैन हामीलाई।
13 वर्ष छोडेको मान्छेले पुनः फेरि आउँछ भन्ने आश पनि कसरी गरौँ होइन?
हजुर, छैन।
छैन, आश छैन, खै आओस् कि खै थाहै छैन। अब आउँछ जान्छ, अब टुङ्गो बुङ्गो नभएपछि कहाँबाट टुङ्गो ठेगान छैन भाइ, छैन।
छैन है। उहाँको छोरा छोरी माया हुँदैन कि क्या हो?
अब त्यही नभएर त होला नि भाइ, त्यही नभएर त होला नि।
खै गर्ने के
अब अहिलेसम्म अब छैन केही चिठी चपेटा खबर केही छैन, थाहा छैन।
दर्शकबिन, श्रीमान हुँदा हुँदा पनि अहिले एक्लो हुनु परेको छ, जहाँ 13 वर्ष भयो श्रीमान नभएको पीडा त सबैलाई थाहा होला। एउटा हात उहाँले गरेको कामले कति चाहिँ खानु पुग्ला, यसमा छर्लङ्गै हुन्छ कि कति गरिबीले थिचिएको होला उहाँ र मिचिएको होला। त्यसमाथि भगवान्ले पनि उहीँमाथि वज्रपात पारिदियो कि जहाँ फोक्सो एकदम भित्रको समस्या भनेको साह्रै ठुलो हो, जहाँ फोक्सोमै के अरे पिप जमेको छ, पाकेको छ भनेपछि यहाँनिर उहाँको छेडेर निकालेको रहेछ, त्यो पनि भएन। अब डाक्टरले के भन्दैछ त?
अब अपरेसन गर्नुपर्छ भनेर भनेको छ। एक महिनामा अहिले नै गर्थ्यो होला, कमजोरी छ अहिले।
निको
अब अलिक त ऊ त्यो तागतिलो जिनिसहरू दिनु अनि ल्याउनु एक महिना पछाडि भनेर भनेको छ डक्टरले, त्यसो भनेको छ। अब तागतिलो जिनिस भने के दिनु होला भाइ, अब सुगर छ, प्रेसर छ, के गर्नु के गर्नु, हामी त के गर्नु भन्नु, अब के गर्नु गर्नु भइरहेछ।
पैसा पनि छैन।
पैसा पनि छैन, एक पैसा छैन। अहिले अब दबाई किन्नु पठाउनु पर्ने, त्यो पैसा पनि मैले खोजेर बल्ल बल्ल खोजेर 3000 त्यसलाई पठाउनु आँटेको भेटनर अहिले अब यताबाट यता यतै पठाउनु पर्यो भेटनर भनेर भनेको 3 दिन 2 दिन भइसक्यो दबाई छुटेको। अब हिजो पैसाले पुगेन भाइ, ऊ त्यो अब दबाईको बेडको तिर्दा पैसाले पुगेन, दबाई ल्याउनु पुगेन। अनि अहिले 3000 पैसा खोजेर मैले ऊ त्यो दबाई किनेर ल्याए भनेर पैसा दिइरहेको छु त्यसलाई मैले।
दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। विशेष गरी चाहिँ उहाँलाई त डाँगापाकको, तेह्रथुम सुङनामको, बसन्तपुरकोले मात्रै सहयोग गरे पनि हुने हो खासमा होइन, तर पक्कै नै गर्नुहुन्छ होला भन्ने यो भिडियो हेर्ने बित्तिकै आश लाग्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।